यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, आँखाको आँसु मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई हामीसँग।
यतिखेर हामी यो मुक्ति दया सेवामा छौँ र विशेष गरेर आज मामा भान्जा हुनुहुन्छ, विनय सर यता मामा हुनुहुन्छ नि, यता भान्जा हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ भाइ। हेलो, नमस्ते।
नमस्ते।
एकछिन हामी कुराकानी गर्नु मिल्छ? एकछिन कुराकानी गरौँ न ल। अब दुईजना मामा भान्जा हुनुहुँदो रहेछ होइन?
हजुर
यता मामाको नाम त विनयजङ बस्नेतज्यू हुनुभयो, हजुरको नामबाट जान्न चाहन्छु।
हजुर, मेरो नाम चाहिँ रिवाज घतानी हो।
हजुर,
मेरो घर चाहिँ एकान्तकुना।
कुन ठाउँमा?
एकान्तकुना।
एकान्त कुना। ओके, यो यति राम्रो गीत गाउनु हुँदो रहेछ होइन, कहिलेबाट गाउन थाल्नु भएको खास यो?
यो मैले गीत गाउन थालेको त, गीत गाउन गिटार बजाउन थालेको त थुप्रो वर्ष भइसक्यो। तर चाहिँ हुन्छ नि, यसलाई चाहिँ मैले व्यावसायिक रूपमा चाहिँ कहिले पनि लिइनँ होइन। अनि र म कुनै अगाडि बढ्न सकिनँ भन्दाखेरि पनि मैले आफ्नो क्रिएसनहरू चाहिँ गर्न सकिनँ भनौँ न, गर्न सकिनँ, देखाउन सकिनँ, प्रस्तुत हुन सकेन होइन। त्यसको पछाडि पनि सबभन्दा ठुलो कुरा त अघि नै हामीले पनि कुरा गरिसक्यौँ होइन। अनि हामी चाहिँ पूर्व लागु प्रयोगकर्ता होइन। अनि त्यो धेरै समय लागु औषधमा बितेको हुनाले चाहिँ
अहिले चाहिँ पुरै बन्द गरिसक्नु भएको छ कि त्यसै पनि तपाईँ यहाँ यतिखेर र्यापमा हुनुहुन्छ होइन?
होइन, म अहिले नसारहित भएको चाहिँ अब 6 वर्ष हुन लाग्यो है।
ए,
अनि 6 वर्ष हुन लाग्यो है। अनि यो समय अवधिमा चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन, धेरै कुराहरू भोगेँ भनौँ न, धेरै कुराहरू हुँदाहुँदै बावजुद पनि चाहिँ म क्लिन भइरहेको छु होइन। अनि मलाई चाहिँ अब चाहिँ फर्केर हुन्छ नि, विगतको समयलाई फर्केर हेर्दा त्यो विगतको समयहरूमा जानु नै छैन होइन। अनि मैले धेरै वर्षहरू गुमाएँ, धेरै कुराहरू गुमाएँ होइन।
जस्तो तपाईँको गीतमा मैले धेरै पीडाहरू बुझेँ क्या, फर्केर हेर्न चाहदिनँ होइन, जीवनलाई सङ्घर्ष गर्न सक्दिनँ भन्ने टाइपको शब्दहरू सुन्दै गर्दा जीवनमा तपाईँले धेरै दुःख पाउनु भएको जस्तो मैले अनुभव यसो अनुमान गरेँ क्या, हो?
हजुर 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 हजुर। दुःख भन्दा त अब दुःख त अब यसै हामी सम्पूर्ण नेपाली दुःख नै भन्नुपर्छ है, दुःखी नै भन्नुपर्छ है। अनि त्यसमाथि पनि होइन एउटा मध्यम परिवारमा होइन, अनि त्यसमाथि झन् त्यसमाथि पनि दुर्व्यसनी भयो क्या। अनि दुर्व्यसनी हुँदाको त्यो दुर्व्यसनमा रहँदाको त्यो दुःख अलग्गै किसिमको थियो होइन। अनि सङ्घर्ष त अझै पनि होइन, नसारहित भइसके पछाडि पनि सङ्घर्ष त सङ्घर्ष नै छ होइन। अनि अझ पनि सङ्घर्षशील नै छु होइन, अनि सङ्घर्षरत नै छु होइन, अनि सङ्घर्ष गरिरहेको छु होइन। अनि जति पनि समय छ अनि आगामी दिनहरूमा होइन, अनि त्यो जीवन चल्नै पऱ्यो, चलाउनै पऱ्यो होइन। अनि यो चलिरहेको छ। पहिलाको दिनहरू हेर्दा र अहिलेको दिनहरू हेर्दा
आज जस्तो तपाईँ पहिलाको दुर्व्यसनी हुनुहुन्छ होइन, युजर हुनुहुन्छ, अब आज भनौँ न तपाईँको कुराबाट चाहिँ कतिपय व्यक्तिहरू, कतिपय युवाहरू, युवतीहरूले केही कुराहरू सिकुन् भन्ने हाम्रो पनि चाहना रहेको छ होइन। जीवनमा खास यो दुर्व्यसनी चाहिँ कसरी हुँदो रहेछ? खास सबैतिरबाट ढोकाहरू बन्द भइसकेपछि हुने हो कि खास के हो यो?
होइन, दुर्व्यसनी भनेको त सर्वप्रथम हामीले रोग भनेर बुझ्नुपर्छ है। अनि यो रोग चाहिँ जुनसुकै स्तरको परिवारमा लाग्ने रोग हो होइन, जुनसुकै उमेरको लाग्ने हो होइन। यो महिला पुरुष समलिङ्गी मात्र नभएर जुनसुकै लिङ्गलाई पनि हुने लाग्ने रोग हो होइन। अनि यसमा चाहिँ कुनै त्यो एउटा एज फ्याक्टर पनि छैन क्या होइन। जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई पनि यो रोग लाग्न सक्दछ है। अनि कसैको बालापनमा लाग्छ, कसैलाई त्यो दुर्व्यसनको पकडमा रहन्छ होइन, कोही चाहिँ अलिकति मेच्योरमा रहन्छ, कोही बुढेसकालमा पनि रहनुहुन्छ होइन। हामीले धेरै देखेका छौँ अनि म स्वयं पनि महसुस भएको कुरा हो यो त होइन। अनि त्यो मेरो चाहिँ कस्तो भनेपछि यो दुर्व्यसनको सुरुवात चाहिँ स्कुल अवस्थाबाट सुरु भएको थियो है।
अनि स्कुलमा चाहिँ अलिकति हुन्छ नि साथीभाइहरूको सङ्गत होइन, सङ्गत भनेर अरूलाई सङ्गतलाई नै त दोष दिन मिल्दैन।
सङ्गत गुनाको फल भनौँ न होइन।
त्यो म आफैमा चाहिँ एउटा त्यो क्युरियोसिटी थियो होइन, कस्तो हुँदो रहेछ होइन, के हो रहेछ होइन। अनि त्यसको मैले चाखेँ पछाडि मलाई चाहिँ हुन्छ नि त्यो रियालिटी संसारभन्दा पनि त्यो भ्रमित काल्पनिक संसार चाहिँ म रमाउन पुगेँ र मलाई रमाइलो लाग्थ्यो होइन। अनि कतिखेर अनि दुर्व्यसनको पकडमा भएछु होइन, कतिखेर चाहिँ मेरो शरीरले नै माग्दो रहेछ होइन, त्यो खाएन भने मलाई जोस नआउने, जाँगर नआउने, कसैसँग बोल्न नसक्ने, मलाई निन्द्रा नलाग्ने, मलाई भोक नलाग्ने होइन। अनि त्यो दुर्व्यसनको पकडमा चाहिँ कतिखेर भयो भन्ने कुरा नै त्यो पत्तै नहुँदो रहेछ क्या, समय बित्दै जाँदाखेरि होइन। अनि त्यो दुर्व्यसनमा रहँदै गर्दाखेरि मैले मेरो पढाइलाई पनि कन्टिन्यू गर्न सकिनँ होइन, मेरो पढाइहरू पनि छुट्टियो। अनि त्यो मेरो समाजले मलाई हेर्ने दृष्टिकोण पनि फरक थियो होइन, फरक हुन्थ्यो, स्टिल अझै पनि छ फरक होइन। मेरो इष्टमित्रहरूले मलाई हेर्ने, मलाई सोच्ने।
तपाईँ अहिले रिकभर लगभग लगभग भइसक्नु भएको छ र पनि यहाँ हुनुहुन्छ होइन।
हजुर
हामीले तपाईँको भिडियो खिच्न मिल्छ भनेर अलिकति म पर्मिसन लिन चाहन्छु, किन भन्दा कतिपय कुराहरू आन्तरिक कुरा हुन्छन्, गोपनीयता हुन्छ होइन।
हजुर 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 हजुर
हजुरको भिडियो खिचेर हामीले हाल्न मिल्छ?
हजुर खिच्दै खिचेर हाल्न मिल्छ नि। ए अनि
किन भन्दा तपाईँबाट चाहिँ कतिपय युवाहरूले चाहिँ केही कुराहरू सिकुन् भन्ने हाम्रो चाहना रहेको छ होइन। एउटा पहिला गीतबाट जाउँ कि क्या, एउटा हजुरलाई मन परेको एउटा कुनै एउटा गीत, कस्तो कस्तो गीत चाहिँ विशेष गरेर गाउनुहुन्छ यहाँले?
म चाहिँ यो मेरो खास मलाई चाहिँ पहिल्यैदेखि पप सुन्दै आएको भएर चाहिँ यो पप रक चाहिँ अलिकति मलाई गाउनु त्यो आनन्द लाग्छ होइन, गाउनु बजाउनु पनि। अनि त्यस्तै नै भइरहेको छ।
हुन्छ।
यो गीत गाउन गइराख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने है, अनि हाम्रो मामासँग चाहिँ मामालेसँग अस्ति कुराकानी भयो हाम्रो अनलाइन होइन, अनि उहाँसँग कुराकानी हुने मौका पायो। अनि मामाले चाहिँ यहाँ छ, यहाँ छु भनेर भन्नुभयो। अनि म मामाको माया अनि त्यो निमन्त्रणा स्वरूप म यहाँ आइपुगेँ होइन मामालाई भेट्नलाई। अनि धन्यवाद छ यस संस्थाका संस्थापक हाम्रो सञ्जीव खड्काज्यू होइन, अनि मामालाई पनि एकदम धेरै धन्यवाद छ है। अनि यो संस्थाबाट मैले उपचार पाएको होइन होइन, मैले उपचार पाएको संस्था अर्कै छ होइन। तर कस्तो हो भन्दाखेरि हामी दुर्व्यसनी चाहिँ त्यो हुन्छ नि, हाम्रो रोग, हाम्रो जीवनशैली, हाम्रो जिउने तरिका, हाम्रो व्यवहारहरू धेरै मिल्दोजुल्दो छन्। अघि नै पनि भन्यो हामीले एकअर्काको ऐना भन्यो है। अनि हामी चाहिँ जब चाहिँ हामी हाम्रो सङ्गत यसरी भेटघाट भइरहेको छ है, हामी चाहिँ एकअर्काको लागि चाहिँ जोस जाँगर हुन्छौँ नि होइन मामा है।
एकदम एकदम
अनि क्लिन रहिराख्न चाहिँ मद्दत गर्छ क्या है।
त्यही हो हामीलाई हुने। अस्ति म आउने बित्तिकै मैले भान्जा भनेर भनेपछि आएपछि हामी 4-5 3-4 दिनै भयो हामी सँगै छौँ। उसको म्युजिकहरू सुन्नलाई हामी लालायत होइन, असाध्यै मिहिनेत गरेका मान्छे हाम्रो रिवाज है। बच्चैदेखि देख्थेँ होइन, अब उसको आमा बुवा असाध्यै सङ्घर्षशील, ऊ पनि अब बिचमा जस्तो भए तापनि हामीले जे भोग्यौँ अथवा उसले जे भोग्यो त्यो हतपति जो कोहीले भोग्न सक्दैन, त्यो अनुभव जो कोहीसँग नहुनु पनि सक्छ। दुःख सङ्घर्ष पीडा समस्याहरू भोग्दै आएको तैपनि रिवाज अहिले असाध्यै राम्रो गाउने, असाध्यै राम्रो बजाउने आएको छ। मैले त्यही भएर अस्ति मैले बोलाएँ होइन, म यहाँ छु आउनु त भनेपछि अनि अस्तिदेखि आएर हामी सँगै बस्यौँ, गीत सुन्यौँ होइन, मलाई खुसी पनि लाग्छ। र हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ नि एकअर्कामा यसै गरी रिकभरी भनेको यसै गरी लिने हो जस्तो लाग्छ। मलाई खुसी लाग्छ। उसँग धेरै ठुलो प्रतिभा छ, उसले देखाउन सकेन अथवा घरको समस्या, आर्थिक समस्या हुन सक्छन्, कतिपय कुराहरू के के हुन्छन् होइन, समाज छ, त्यो भएर उसँग भएको खुबीहरूलाई उसले यसरी देखाउने मौका भएको थिएन। आज तपाईँहरू आइदिनु भएको छ होइन, असाध्यै मलाई पनि खुसी लागेको छ। एउटा लुकेको प्रतिभा, एउटा बाहिर निस्किनुपर्ने प्रतिभा, एउटा बाहिर आउनुपर्ने, सबैले देख्नुपर्ने, बुझ्नुपर्ने व्यक्ति रिवाज होइन, उसले एउटा सानै भए पनि प्लेटफर्म पाएको छ तपाईँहरू जस्तो चर्चित मिडियाको अगाडि होइन, उसले आफ्नो खुबी देखाउनु भएको छ। म दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, एकपटक हेरिदिनुहोस्। हामी समाजबाट अपहेलित भएका व्यक्तिहरू, समाजले तिरस्कार गरेको आफ्नै कारणले हुनसक्छ, आफ्नै कारणले होला, तर हामी जस्तो व्यक्तिहरू समाजले छ्या भनेको व्यक्तिहरूसँग पनि बेग्लै प्रतिभा हुन्छ, बेग्लै खुबी हुन्छ, आफ्नै प्रकारको मन हुन्छ, सहयोगी मन हुन्छ, सामाजिक मन हुन्छ, साङ्गीतिक मन हुन्छ, अरूको जस्तो मन छ लाउन, खान, हिँड्न, गाउन, रहर गर्ने जस्तो मन हुन्छ, हामीमा पनि त्यस्तै मन हुन्छ।
त्यो मैले कस्तो कस्तो एकदम गाह्रो परिस्थिति मैले झेलेँ क्या त्यो समयमा क्या, मलाई अझ पनि याद छ होइन। अनि अझ पनि म मेरो मम्मी र बाबा चाहिँ बिरामी हुनुहुन्छ होइन। अनि उपचार भइरहेको छ होइन, अनि मेडिसिनहरू लिइराख्नु भएको छ है। अनि सबभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ मेरो मम्मी र बाबाको उपचारमा मैले समय दिन पाएँ होइन। अनि जस हुन्छ नि होइन, जस धन्यवाद छ होइन। अनि जसोतसो अनि त्यो हुन्छ आर्थिक कुराहरू पनि जसोतसो भयो होइन। अनि जसो अहिले ठिक हुनुहुन्छ होइन। त्यो बेलामा चाहिँ मैले चाहिँ यो हुन्छ नि आर्थिक कुराहरूको होइन, एउटा मैले चाहिँ कमाउन नसकेको होइन, अनि त्यो सेभिङ गर्न नसकेको कुराहरूले चाहिँ एकदम बोर लागिरहेको थियो क्या।
त्यो बेलामा सेभिङ गर्न नसकेको अवस्थालाई लिएर चाहिँ कहिलेकाहीँ एक्लै बसेको बेलामा एकान्तमा भनौँ विशेष गरी रुनु भएको छ कहिले?
रुनु भन्नाले अब होइन, अनि त्यो समयमा चाहिँ म चाहिँ आँखाबाट आँसु चाहिँ झरेको थिएँ है।
आँखाबाट आँसु कतिको झर्छ?
अनि जब हुन्छ नि त्यो होइन, बुवा आमाकै कृपाले गर्दाखेरि सबैभन्दा ठुलो कृपा त मेरो बुवा आमाको कृपा छ मेरो जीवनमा होइन। अनि सायद बुवा आमाको त्यो कोसिस नभइदिए चाहिँ म सक्दिनँ होला क्या। म पनि बारम्बार उपचार धाइरहेको होइन, बारम्बार उपचार पठाइरहेको होइन, अनि आफैले पनि विभिन्न प्रयासहरू गरिरहेको होइन, तर पनि सधैँ असफल क्या होइन, त्यो कहिले पनि पुरै भएन क्या। तर पनि अनि त्यो मेरो आमाको चाहिँ पहिलो त्यो क्या कोसिस होइन, अनि सधैँभरि होइन त्यो बारम्बार उपचार पद्धतिमा पठाइराख्नु भयो नि त मलाई होइन। अनि त्यो कोसिस नभइदिएको भए चाहिँ सायद म जुन अहिले म हजुर तपाईँहरूलाई गीत सुनाइरहेको छु, तपाईँहरूसँग कुरा गरिरहेको छु होइन, यो अवस्था हुने पक्कै पनि हुने थिएन होइन। अनि त्यो समयमा चाहिँ कता कता मन रोएको थियो है। अनि म एकदम त्यो हुन्छ नि एकदम निशब्द, अब क्या कसलाई के भन्ने हो र होइन, कसलाई के गर्ने हो र भन्ने खालको त्यो हुन्छ नि, एकदम मन दुखेको थियो है त्यो समयमा।
मनलाई कसरी सम्हाल्नुहुन्छ कहिलेकाहीँ मन दुख्दाखेरि खास?
मन दुख्दाखेरि मन सम्हाल्ने होइन, म घरमा पनि होइन मलाई उकुस र मुकुस भयो भने म चाहिँ गीत गाइरहेको हुन्छु, गीत सुनाइरहेको हुन्छु होइन। अनि यसरी मन दुख्दाखेरि अलिकति आफूलाई म गाह्रो भयो भन्दाखेरि म पनि उपचार केन्द्रमा गइरहेको हुनुहुन्छ है। जसरी मलाई यो उपचार केन्द्रका मेम्बर सदस्यहरूले मलाई पनि माया दिनुहुन्छ। अनि अर्को एउटा भैँसेपाटीमा छ गोल्डन गेट संस्था होइन, अनि त्यहाँ त्यो संस्था चाहिँ म हुर्किएको, मैले जुन अहिले जति पनि मैले नयाँ जन्म पाएको भन्छु म आफैलाई होइन, अनि त्यो पाएको संस्था चाहिँ त्यो हो होइन। अनि म त्यहाँनिर जान्छु होइन। मलाई पनि कसैले कहिलेकाहीँ केही कुराहरूले गाह्रो भयो भने होइन, म चाहिँ अनि मलाई सुइटेबल हुने, मलाई कम्फर्ट लाग्ने सदस्यहरूसँग म मेरो कुराहरू सेयर गर्छु होइन, अनि हल्का हुन्छु।
विनय सर, भान्जाको कुराले तपाईँ भावुक हुनुभयो त?
कुरै भावुक छ, सुनिरहेको यथार्थ कुराहरू हुन्, सत्य कुराहरू हुन्, जो मेरो जीवनमा पनि भएका कुरा, उसले भोगेका कुराहरू हामी भोग्नेलाई थाहा हुन्छ नि त। अनि त्यो उसले भनिरहँदाखेरि त्यो ममै कनेक्ट भयो नि त होइन। अनि त्यो हिसाबले पनि हामी जस्तो व्यक्तिहरूले आफ्नै कारणले गर्दाखेरि नै समस्यामा आएका हुन्छौँ। कोही मान्छे रहरले खुसीले होइन दुर्व्यसनी भइदिउँ, व्यवहारिसी बनिदिउँ, सडकमा पुगिदिउँ, परिवारबाट पर हौँ, आफन्तलाई दुःख दिउँ, श्रीमतीलाई दुःख दिउँ, आमा बाउलाई दुःख दिउँ, कसैले पनि चाहँदैन नि, सबैले खुसी दिनै चाहन्छ होइन। तर बाध्यता परिस्थिति त्यस्तै सृजना भइदिन्छ, त्यस्तै क्रिएट भइदिन्छ। बिस्तारै बिस्तारै गर्दा गर्दै हाँसखेल रमाइलो गर्दा गर्दै नै लत लाग्ने हो, फस्ने हो होइन। अनि भान्जा पनि थाहा छ मलाई होइन, ऊ पनि मनको सफा दिलदार मान्छे हो, सबैसँग हँसमुख मान्छे। अनि सबभन्दा ठुलो कुरो उसले आफूलाई भन्दा पनि परिवारलाई माया गर्ने मान्छे हो क्या वास्तवमा। बुझ्ने चाहिँ कसरी बुझ्छन् त्यो आफ्नो ठाउँमा छ, तर परिवारलाई कहिले पनि दुःख नदिउँ भन्दा भन्दै पनि बारम्बार परिवारले हाम्रो कारणले दुःख भएको परिवार त्यो आफ्नो ठाउँमा छ। त्यो भएर उसको कुराहरू असाध्यै सार्थक छ। किन हामीले आफूले आफूलाई स्वीकार्न जान्नुपर्छ क्या, म यस्तो थिएँ, यस्तो भयो र अब यस्तो छु, अब यस्तो गर्छु भन्ने खालको चाहिँ स्वीकार्न जान्यो भनेदेखि आफूलाई जिउनलाई सजिलो हुन्छ भन्छन् मान्छेले। त्यही भएर उसको कुरामा असाध्यै यथार्थ छ। म त उसको परिवारमा मलाई सानो बेलादेखि नै असाध्यै माया गर्ने बुवा मम्मीले होइन, उसले मलाई मामा, हामी दुई तरिकाको परिवार हो, झाडुखेलेका दुकाना मेरो पनि मामा घर हो होइन। हामी चाहिँ त्यस्तो खालको खान्थ्यौँ।
तपाईँ रुन थाल्नुभयो क्या विनय सर?
असाध्यै असाध्यै माया गर्नुहुन्थ्यो क्या, असाध्यै माया गर्नुहुन्थ्यो।
आँखाभरि आँसु लिनुभयो नि।
कहिलेकाहीँ त्यो पुरानो दिनहरू सम्झिँदाखेरि मात्रै हो। तैपनि भान्जाका गीतहरू, उसका स्वर, उसको त्यो इनर्जी होइन, त्यो बेग्लै छ क्या।
इनर्जी भन्नु न गीत लेभल के छ? भविष्यमा हामीले तपाईँको म्युजिक भिडियो अथवा भनौँ गीत रेकर्डिङ भएर चाहिँ आएको गीत चाहिँ सुन्न सक्ने अवस्था के छ, कस्तो छ?
चाँडै
म्युजिक भिडियो हेर्न सक्ने अवस्था के छ, कस्तो छ?
अलिकति यो केही समय चाहिँ म अलिकति त्यही म मेरो पारिवारिक कुराहरूप्रति नै अलिकति केन्द्रित हुनैपर्ने छ होइन।
केन्द्रित हुनुहुन्छ।
अनि अलिकति किनभने मैले पनि अब गिटार बजाएको, गीत गाउन थालेको थुप्रो भइसक्यो होइन, मलाई पनि इच्छा छ। अनि तर यो समय सान्दर्भिक अलिकति धेरै कुराहरू नमिलिरहेको अवस्था छ होइन। अनि मलाई पनि छ, मसँग पनि एक दुईवटा गीतहरू मेरो शब्द सङ्गीत रचनाहरूमा रहेको गीतहरू छ है। अनि अवश्य बिस्तारै ढिलो चाँडो चाहिँ म त्यो गीतहरू
के छ अहिले पछिल्लो समय म्युजिक भिडियोमा पल्सा निकै चर्चित हुनुहुन्छ होइन? जुनै पनि म्युजिक भिडियोमा ब्याक टु ब्याक हामीले देखिरहेका छौँ। के छ तपाईँको म्युजिक भिडियोमा पनि खेलाउने इच्छा छ उहाँलाई पछि गएर,
होइन होइन
कि कसलाई खेलाउने इच्छा छ? गीत तपाईँले गाए पनि
होइन, त्यो खेलाउने इच्छा भन्दाखेरि पनि हजुर हजुर होइन, त्यस्तो कुनै इच्छा त छैन।
मान्छेको सोच हुन्छ नि त, एउटा एउटा
त्यो हुन्छ नि, मैले यो गीतहरू गर्छु, यो गीतमा फलानु मोडल फलानु
आफ्नो त्यो पनि एउटा थिङ्किङ हुन्छ नि एउटा।
हामी मामा भान्जाको एउटा सल्लाह पनि भएको छ अस्ति। त्यसमा चाहिँ नि मैले धेरै ठाउँमा धेरै गीतकार, सङ्गीतकार, गायकहरू धेरैजनालाई, धेरै चलचित्रकर्मीहरूलाई मैले हात जोडेको छु। एउटा व्यवहारिकको लागि पनि गीत बनाइदिनुहोस्, बेसहारा व्यवहारिकको लागि पनि सङ्गीत बनाइदिनुहोस् भनेको छु। कसैले हुन्छ भन्नुको अनि फेरि त्यसपछि वास्ता नगर्ने, अँ राम्रो हो तपाईँले भने गर्नुहुन्न। अब हामी सल्लाह भएको छ। अब चाँडै नै सडकका मान्छे व्यवहारिक लास त्यो कहाँबाट आउँछन्, उनीहरूको जीवनशैली के छ, त्यो व्यवहारिकहरूको कहानी के छ, त्यो कहानीको बारेमा हामी दुईजना मिलेर गीत लेख्दैछौँ। त्यो भान्जाले नै कम्पोज गर्छ, उसैले नै रेकर्ड गरेर उसकै भोइसमा। अनि मोडल भन्नुभयो नि तपाईँले, त्यो मोडल चाहिँ नि वास्तविक सडकमा मागेर खाने मान्छे, वास्तविक ती बेसहारा, वास्तविक व्यवहारिकहरू नै मोडल हुन्छन्।
मोडल चाहिँ विनय जङ बस्नेतज्यू
त्यसमा ब्याकग्राउन्डमा भान्जा हुन्छ, साइडमा म बसौँला होइन। तर त्यस्तो यो एउटा गीत चाहिँ समाजलाई चाहिएको छ। त्यो गीत चाहिँ चाँडै नै हुन्छ। अब उसको एउटा पारिवारिक हो, दिदी भिनाजु हाम्रो भनौँ न, अब उसको बुवा मम्मी अलिकति अस्वस्थ हुनुहुन्छ। त्यस पछाडिको दिनहरूमा त्यो अलिकति ठिक भइसकेपछि अनि त्यो गीत चाहिँ हामी चाँडै नै रेकर्ड गर्ने, चाँडै कम्पोज गर्ने विचारमा छौँ। पल्सा नभए पनि अर्को सार नभए पनि अर्को सार नभए पनि किन सधैँभरि पल्साै चाहियो यार? जुन चाहिँ गीतमा पल्सा आयो किन होइन, यहाँ हाम्रो चाहिँ छ नि होइन, भनेपछि त्यस्तो गीतहरूमा पनि चाहिँ नि पल्साको ठाउँमा रिवाजले पनि ठाउँ लिन्छ होइन, रिवाज पनि छ नि त पल्साकै लेभलको पल्सा यसरी गिटार भनेपछि पल्सा उसको आफ्नो फिल्ड छ, चलचित्र क्षेत्र उसको आफ्नो एउटा
होइन, उहाँले त मोल्डिङ मात्रै गर्ने हो।
हो नि।
क्रेज बेग्लै छ, हाम्रो बेग्लै क्रेज छ, हाम्रो फिल्ड बेग्लै छ होइन। त्यहाँबाट त्यो गीत बन्छ, त्यो गीत चाँडै सुन्न सक्नुहुन्छ। म त त्यही भन्दै भन्छ होइन, चाँडै हाम्रो
हजुर अवश्य।
हस्, दुईजनालाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र भाइको आउँदो जीवन राम्रो होस्, सङ्गीतमय होस् होइन, गीती यात्रा पनि राम्रो होस् होइन,
रिवाज होइन, नाम कति राम्रो छ, रिवाज, रिवाज जाउलो खेल एकात्मक बनाएको
रिवाज राम्रो छ नि। हस्, धन्यवाद यहाँहरूलाई है। हस्
हस् हस्, धन्यवाद।
रिवाज केटो इनर्जी।
हस्।